धन्यवाद। के भन्न मन लाग्यो मलाई। तल बग्दी सेती नदी माथि हिमाल गोरी, क्या सुने अच्छामी बड्डो आउला भात खाउँला पनि बसिरहेको छु नि हेरे। सबैले उठेर देउडा खेल्नुपर्ने अहिले। तल बग्दो सेती नदी माथि हिमाल गोरी, जोइ छाडी लैजान जसी कोही केवली छोरी। ल धन्यवाद धेरै धेरै। लम्कीले रेगुलर 3 वर्ष माया गरेको छ अच्छामी बड्डालाई। यसपालि नयाँ नयाँ गीत ल्याएर आएको छु। अब भात खाने होइन, सबैले देउडा खेल्ने होइन उमा। सबैलाई सम्झन चाहन्छु म, दीपक भाइ, मेरो बहिनी उमा, यसै गरी नरेन्द्र भाइ, मेरो आदरणीय दाई लवसाई दाई, हाम्रो तारा दाई, अत्यन्त माया गर्ने सबैजनालाई, यो आयोजक टिम, यो हाम्रो रेडियो, सबैलाई पश्चिम आवाज धेरै धेरै म रेडियोले माया गर्ने हुनाले अझै पनि म अत्यन्त माया गर्छु रेडियोलाई। एकैछिनपछि देउडा ल्याउने बाचा गर्दै यो फुपू पनि आएको ठाउँ।
जता राम्रै धेक्यो उतै नजिक नजिक सड्डो, जता राम्री धेक्यो उतै नजिक नजिक सड्डो, मै राम्री देख्या र नजिक आउँछ यही अच्छामी बड्डो। एकचोटि जोरदार ताली बजाइदिनुहोस् अच्छामी बड्डोको लागि। यहाँहरूको माझमा लालबहादुर धामी आइसक्नु भएको छ। गरिदिनु होला लम्की सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू सबैको जोरदार ताली चाहिन्छ। यसरी कराउनु पर्छ लम्किया ताली माग्न। स्वागत छ यहाँलाई। अब एकैछिनमा हामी यहाँहरूको माझमा जोड्नेछौँ। यतिखेर स्वागत सम्मान गर्दै हुनुहुन्छ हाम्रो युवराज सरले, रेडियो पश्चिम आवाजका एमडी। म आएको छु है भनिदिनु होला यसो यहाँहरूको माझमा। यो चटनी मात्रै दिन लगाउँछु, दाल भात तरकारी पछि दिनु होला।
रेडियो पश्चिम आवाज र यस महोत्सवलाई माया गर्नुहुने समस्त आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। म तपाईँसँग रमाउनको लागि आइपुगेको छु। अब एकछिन पछाडि हाम्रा प्रस्तुतिहरूलाई अवलोकन गरेर मात्रै घर फर्किनुहुनेछ भन्ने आशासहित तपाईँलाई एकैछिन कुराउन चाहेँ मैले। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद छ। त्यसै गरी आजको अर्की अतिथि गायिका हामी केही समयपछि जोड्नेछौँ यहाँहरूको माझमा। यहाँहरूलाई पुनः पनि जानकारी गराउन चाहन्छु, भोलि अत्यन्तै लोकप्रिय कलाकार, अत्यन्तै सुमधुर आवाजको धनी गायक यहाँहरूको माझमा प्रस्तुतिको रूपमा आउँदै हुनुहुन्छ प्रमोद खरेल। म बिना कसै कसैलाई मुस्किल छ लम्कीमा लगायत थुप्रै गीत गाउनुभएकी झुमा झुम्कावाली, उमा झुम्कावाली भन्ने गर्नुहुन्छ धेरै जसो दाइले। हो, लम्कीले अत्यन्तै माया गरेको कलाकार पनि हो, अत्यन्तै लोकप्रिय सुगम सङ्गीतका कलाकार प्रमोद खरेल भोलि आउँदै हुनुहुन्छ। त्यसै गरी अत्यन्तै लोकप्रिय गायिका हाउडे माया सिर्जना खत्री आउँदै हुनुहुन्छ यहाँहरूको माझमा। भोलि सबैजनालाई रमाइलोको लागि आगमन भइदिनु हुनको लागि म आग्रह गर्दै यतिखेर प्रस्तुति।